एसक्यूएलको ल्याब गरिरहेका थियौँ हामीले अहिलेसम्म होइन। हामीले एसक्यूएलको कतिवटा तिन चारवटा जति क्लास गरियो है हामीले। आज चाहिँ मैले अब अहिलेसम्म हामीले बेसिक चाहिँ इन्स्ट्रक्सनहरू हेरेका छौँ है, डिडिएल डिएमएल को बेसिक इन्स्ट्रक्सनहरू हेऱ्यौँ हामीले। अब आज चाहिँ हामी अलि एडभान्स चाहिँ टपिकहरू जस्तै एग्रिगेट फङ्सनहरू अनि डाटा अल्टर गर्ने त भइसकेको छ, तैपनि मैले फेरि रिपिट गरेको छु थोरै। अनि grouping data, joining database plus primary key र जुन फरेन की भनेर हामीले थियोरीमा पढिएको थियो त्यो कुराको पनि एसक्यूएल क्वेरिजको एक्सप्लेनेसनहरू आज हामी जाउँछौँ है। त्यसपछि नेक्स्ट है, अब यो त्यसपछि आज हामीले मेनली हेर्ने भने चाहिँ अल्टर, त्यो हामीले अल्टर चाहिँ हामीले हेरिसकेका छौँ लास्ट क्लासमा, अघिल्लो क्लासमा हामीले चाहिँ लास्ट विकको क्लासमा हेरिसकेका छौँ अल्टरको बारेमा धेरै, modify, drop, group by, order, join यिनीहरू को बारेमा डिस्कसन छ आज हाम्रो है। नेक्स्ट अब यिनीहरू चाहिँ अब जस्तै के छ त भन्दाखेरि यो अल्टरले के गर्छ, हामीले लास्ट क्लासहरूमा हेरिसकेका छौँ होइन। अल्टरले के गर्न मिल्छ त भन्दाखेरि मोडिफाई गर्न मिल्छ होइन। तपाईँले कुनै पनि कलमको टेबललाई चेन्ज गर्नु पर्ने हुनसक्छ, टेबलको नेम चेन्ज गर्न पनि हुनसक्छ, टेबलको कलम्सहरू अथवा एट्रिब्युटहरू चेन्ज गर्न पनि हुन्छ, कहिले कहिले कलमको नेम अथवा एट्रिब्युट नेम अथवा कलमको डेटा टाइप चेन्ज गर्नु पनि हुनसक्छ है। त्यो हामीले लास्ट क्लासहरूमा हेरिसकेका छौँ है। अनि इभन हामीले टेबललाई ड्रप गर्न पनि सक्छौँ होइन, टेबललाई हटाउन पनि सक्छौँ होइन। यी विभिन्न कुराहरू चाहिँ होइन अल्टरको थ्रुबाट हामीले गर्छौँ है। हामीले लास्टमा हेरिसकेका छौँ। लास्ट अब जस्तै अल्टरले होइन हामीले लास्ट क्लासमा हेरेको थियौँ अल्टर, यही हो, यही इन्स्ट्रक्सनै मैले राखेको थिएँ इक्जाम्पलमा होइन। Alter table students change semester end गरिरहेको थियो होइन। यो गऱ्यो भने हामीले के गरिरहेको थियो भन्दाखेरि स्टुडेन्ट भन्ने टेबलमा सेम भन्ने चाहिँ एट्रिब्युट थियो, त्यो भार्चार थियो होइन, क्यारेक्टर स्ट्रिङ थियो होइन। अनि त्यसपछि यसले के गर्यो त भन्दाखेरि अल्टर टेबल स्टुडेन्ट होइन, स्टुडेन्ट भन्ने टेबलमा सेमलाई चाहिँ सेमिस्टर बनाऊ अनि त्यसको डाटा टाइप पनि इन्टिजर बनाऊ भनेर यसरी चेन्ज गरियो हामीले होइन माइएसक्यूएलमा। र अनि यो अल्टर गर्ने बेलामा एउटा ध्यान दिनुपर्ने कुरा के हुन्छ त भन्दाखेरि अल्टर गर्ने भनेको तपाईँले डेटाबेसमा तपाईँको डेटाबेसमा जुन डेटाहरू डेटा होल्ड गर्नलाई राखिएको हुन्छ डेटाबेसको टेबलहरू होइन, त्यसमा तपाईँले कलमको चाहिँ नेम अनि त्यसपछि कलमको डेटा टाइप चेन्ज गर्ने बेलामा त्यहाँ भएको एक्जिस्टिङ डेटालाई असर गर्छ कि गर्दैन भन्ने कुरो ध्यान दिनुपर्छ है। यदि तपाईँको सपोज तपाईँको डेटाबेस स्टुडेन्ट भन्ने टेबल छ, त्यहाँभित्र डेटा अलरेडी छ, सपोज अलरेडी छ डेटा, र त्यहाँ सपोज सेमिस्टर तपाईँले सपोज सेमिस्टर नभनिकन त्यहाँ सपोज के भन्ने त ल, सपोज कस्ट छ, प्राइज क्या होइन, कुनै एउटा टेबल छ त्यहाँ चाहिँ प्राइज भन्ने चाहिँ एउटा कलम छ, त्यसको भ्यालु चाहिँ सपोज फ्लोटिङ पोइन्ट जस्तो छ क्या, डेसिमल नम्बर पछि पनि आउने छ भने तपाईँले त्यहाँ चाहिँ अब त्यसलाई फेरि तपाईँले त्यो प्राइसलाई इन्टिजर बनाइदिनु भयो भने के हुन्छ, त्यो फ्लोट र इन्टिजरको त एकुरेसी त एउटै हुँदैन नि होइन। फ्लोट भयो भने तपाईँले कसैको प्राइस 5.99 भनेर राख्न सक्नुहुन्थ्यो भने इन्टिजर भन्यो भने त त्यो पोइन्ट पछिको 99 त आउँदैन नि त होइन। भनेपछि यस्तो कुराहरू ध्यान दिनुपर्छ। र कतिपय डेटाबेसहरूले त्यो चेन्ज गर्न दिँदैन, यदि चाहिँ त्यस्ता डाटाहरू छन् भने चेन्ज गर्न दिँदैन। र चेन्ज गर्ने हो भने पहिला टेबललाई खाली रित्तो बनाएर अनि इम्टी गरेर टेबलमा डाटा इम्टी गरेर बल्ल चेन्ज गर्न पाइन्छ है, कतिपय जस्तै ओराकलमा है। अनि त्यो छ जस्तै त्यो इम्टी गर्नलाई तपाईँले ट्रङ्केट गर्नु पर्यो, अथवा दुईवटा मैले इम्टी गर्ने तपाईँलाई अस्ति लास्ट क्लासमा इन्स्ट्रक्सनहरू पनि देखाएको थिएँ मैले, जस्तै ट्रङ्केट टेबल भन्ने थियो एउटा इन्स्ट्रक्सन होइन, क्वेरी। अनि त्यसरी चाहिँ अल्टर गर्ने बेलामा के गर्नु पर्यो त भन्दाखेरि डेटाबेसको पहिला चाहिँ तपाईँले जुन कलमहरूलाई चेन्ज गर्नुहुन्छ त्यसले त्यहाँ भएको एक्जिस्टिङ डाटालाई असर गर्नु भएन, त्यो चाहिँ ध्यान दिनुपर्छ है। कतिपय केसमा त्यो database RDBMS relational database software जुन युज गर्नुहुन्छ त्यसले नै ह्यान्डल गर्दै हुन्छ होइन, त्यसले नै तपाईँलाई दिँदैन गर्न होइन, भनेको चेन्ज गर्न नदिने हुनसक्छ क्या। कतिपय केसमा तपाईँ आफैले ध्यान दिनुपर्छ है। तर बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि त्यहाँ एक्जिस्टिङ डाटालाई असर गर्नु भएन, त्यो खालले त्यसरी अल्टर गर्नु पर्यो है।
त्यसपछि नेक्स्ट अर्को के छ त भन्दाखेरि तपाईँले अल्टर चाहिँ कसरी गर्नु पर्यो, डेटा क्यारेक्टरिस्टिक हेर्नु पऱ्यो भने है, अहिले मैले भनिसकेँ। जस्तै if the column to be change already contains data, changes in column characteristic are permitted if those changes do not alter the data type होइन। भनेको तपाईँले जस्तै यहाँ चाहिँ alter table student change same semester भन्नुभयो होइन, अनि यो डाटा टाइप चाहिँ चेन्ज गर्नु भएन भने चाहिँ खासै त्यहाँ भएको डाटालाई असर गरेन नि त होइन, त्यस्तो चाहिँ प्रायले दिन्छन् क्या है। भनेको के त भन्दाखेरि changes do not alter the data type भन्यो क्या, डेटा टाइपलाई अल्टर नगरिकन कलम नेम रिनेम गर्न सक्नुहुन्छ होइन। अथवा यदि तपाईँले चेन्जै गर्ने हो भने पनि के गर्नु पऱ्यो, रित्तो बनाउने अनि गर्ने डेटा होइन टेबल, अथवा त्यहाँको चाहिँ डेटाको भ्यालुलाई करप्ट नहुने तरिकाले गर्नु पऱ्यो है। अब कतिपय कुरा डेटाबेस सफ्टवेयरले नै दिन्छ होइन, दिए पनि हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ है त्यो। अनि नेक्स्ट एडिङ पनि हामीले गरेका थियौँ लास्ट टाइम होइन, हाम्रो यही थियो example, alter table students add department varchar 20 गरेको थियो होइन। त्यसमा के गरियो भन्दाखेरि स्टुडेन्ट भन्ने टेबलमा डिपार्टमेन्ट भन्ने हामीले एउटा नयाँ कलम अथवा एट्रिब्युट थपिएको थियो हामीले, त्यसको डेटा टाइप भार्चार भनेर होइन, त्यो हामीले हेरेका थियौँ। अनि यो not null चाहिँ तपाईँले टेबल डिस्क्राइब गर्ने बेलामा not null use गर्न पाउनुहुन्छ, टेबल क्रिएट गर्ने बेला हामीले हेरेका थियौँ है, पहिला पनि डिस्कस गरेका छौँ। र यो चाहिँ अल्टर गर्ने बेलामा चाहिँ यो चाहिँ इन्क्लुड नगर्ने भनेको छ है। अनि त्यसपछि छ अब ड्रपिङ कलम होइन, हामीले लास्ट टाइम हेरेका थियौँ, मैले यसमा स्क्रिनसट पनि राखिदिएको छु। अब alter table student drop column department होइन, डिपार्टमेन्ट पहिला के थियो हामीसँग, यो तपाईँहरूलाई मैले अस्तिको क्लासमा गराउँदै युज गरेको स्क्रिनसट हो यो होइन। तपाईँले के छ भन्दाखेरि roll number, name, phone, same department भन्ने चाहिँ स्टुडेन्ट टेबलमा छ पहिला होइन, एक्जिस्टिङ। र तपाईँले alter table student drop column department गर्नुभयो भने यो डिपार्टमेन्ट भन्ने कलमलाई हटाइन्छ। अब त्यसपछि के भयो, त्यो हटाइसकेपछि के अरे यसले क्वेरी हो कि रो इफेक्टेड भन्यो होइन। यो भनेपछि यहाँ के गर्यो, अब रोल नेम फोन सेम छ, डिपार्टमेन्ट छैन, हटाइदियो होइन। यो केले अल्टर युज गरेर हामीले ड्रप गर्नु पनि सकियो भन्ने कुरो आयो है त्यहाँ। अब नेक्स्ट छ होइन copying parts of the table. म तपाईँहरूले कतिको याद गर्नुभएको छ, मैले अस्ति ल्याब गराउने बेलामा एक दुईवटा इन्स्ट्रक्सनहरू गराएको थिएँ होइन, त्यहाँ मैले युज गरेको थिएँ। त्यहाँ जस्तै एउटा टेबललाई ब्याकअप गर्नु पऱ्यो भने मैले के गरेको थिएँ, create table new STD back अनि ब्राकेट गरेर होइन, अनि सेलेक्ट एस्ट्रिक फ्रम स्टुडेन्ट्स भनेर गरेको थिएँ कि मैले। भनेको त्यो त्यसमा के गरियो, त्यो चाहिँ मैले के गरेको थिएँ त्यतिखेर भन्दाखेरि त्यो स्टुडेन्ट एसटिडी ब्याक भन्ने टेबलमा स्टुडेन्ट भन्ने टेबलको सबै कपी गरिदिएको थिएँ, टेबल डेटा एभ्रिथिङ क्या, जे छ त्यही कपी गरे जस्तो, डुप्लिकेट कपी गरे जस्तो क्या, त्यसरी गर्नु मिल्यो होइन। त्यस्तै चाहिँ तपाईँले इन्सर्ट गर्न हामीले लास्ट टाइम हेऱ्यो होइन, कसरी गरियो त भन्दाखेरि हामीले इन्सर्ट इन्टु टेबल भनेर गरियो, हामीले इन्सर्ट गर्ने कमान्डहरू हामीले युज गरिएको थियो होइन। तर तपाईँले के गर्न सक्नुहुन्छ भने अर्को इन्सर्ट चाहिँ अब कुनै टेबलमा भएको डेटालाई डाइरेक्टली इन्सर्ट गर्न पनि सक्नुहुन्छ है। पुरै टेबलको डेटा इन्सर्ट गर्ने हो कि केही इन्सर्ट गर्ने हो भन्ने कुरा है। जस्तै नेक्स्ट एड यो चाहिँ तपाईँको के अरे यहाँ भएको इक्जाम्पल यो पार्ट टेबल भनेको छ नि, यो चाहिँ तपाईँको सिलेबसको बुकमा भएको इक्जाम्पलहरू हो। तर मैले तपाईँहरूलाई चाहिँ यहाँ देखाउने बेलामा चाहिँ हामीले अस्ति ल्याबमै गरेको इक्जाम्पलहरू देखाउँछु मैले है। जस्तै ल हेर्नुहोस् है, यहाँ मैले तपाईँलाई यहाँ देखाउँछु कपिङ पार्ट्स अफ टेबल। जस्तै एभाइलेबल डाटा बेस सपोज यो छ मसँग, सो टेबल्स गऱ्यो भने होइन, टेस्ट डिबी भन्ने मेरो डेटाबेस छ, त्यो टेस्ट डिबी भन्ने डेटाबेसमा मैले सो टेबल्स गरेँ भने contacts, new student, STD back, students, यो तिनवटा चारवटा टेबलहरू छ हामीसँग है। त्यसपछि मैले के गरेँ त भन्दाखेरि अब यहाँ यो तपाईँको एसटिडी ब्याक अस्ति नै मैले बनाएको थिएँ होइन, तपाईँलाई अघि मैले भनेँ नि है। त्यसरी नै जस्तै अब यहाँ available data in new student, new student भन्ने टेबल छ, हेरौँ त्यसमा के छ, न्यू स्टुडेन्टमा डाटा कति पनि छैन है। Select asterisk from new student भनेको इम्प्टी सेट, न्यू स्टुडेन्टमा डेटा कति पनि छैन। अब मैले के गर्छु त भन्दाखेरि इन्सर्ट जुन पहिलाको तरिका थियो नि हाम्रो पुरानो, म तपाईँलाई त्यो देखाइदिउँ है। हामीले अस्ति युज गरेको ल्याबको म तपाईँलाई रिफरेन्स देखाइदिन्छु। एसक्युएल ल्याब 3, ओके होइन, हामीले चाहिँ के अरे INSERT insert हाम्रो लास्ट टाइम हामीले ल्याबमा हेरेका थियौँ होइन, लास्ट टाइम हाम्रो ल्याबमा के थियो, हामीले यसरी इन्सर्ट गरेका थियौँ होइन, इन्सर्ट इन्टु स्टुडेन्ट भ्यालुज भनेर यसरी चाहिँ भ्यालु इन्सर्ट गरिएको थियो, अथवा इन्सर्ट इन्टु स्टुडेन्ट भ्यालुज भनेर यो होइन अर्को यो इन्सर्ट गरियो हामीले होइन, नल राखेर देखाइयो, यो एउटै तरिका भयो। अर्को चाहिँ हामीले यहाँ चाहिँ के गरियो, यो कलम नेम पनि राखेर गरियो, यो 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 कलममा यो यो भ्यालु आऊ भनेर राखियो होइन होइन। यहाँ यो दुई तिन तरिकाले गरिएको थियो हामीले लास्ट टाइम। र अर्को नेक्स्ट तरिका भनेको यसरी चाहिँ तपाईँले चाहिँ भ्यालु डाइरेक्टली यहाँ नदिइकन अरू कुनै टेबलमा भएको भ्यालु डाइरेक्टली एड गर भनेर भन्न सकिन्छ क्या है। त्यो कुरा चाहिँ हामीले यहाँ गरेका छौँ। अब जस्तै इन्सर्ट इन्टु स्टुडेन्ट, स्टुडेन्ट टेबलमा के छ भनेर पनि हेर्नु पऱ्यो है। स्टुडेन्ट टेबलमा भएको कुरा अलरेडी छ डेटा है। जस्तै स्टुडेन्ट टेबलमा सपोज लगभग यहाँ छ, म तपाईँलाई देखाउँछु। Select asterisk from STUDENTS student छैन, लगभग यिनै डाटाहरू छ है स्टुडेन्ट टेबलमा। हेर्नुहोस् यहाँ यो 10वटा रो छ है, 10वटा रो छ होइन स्टुडेन्ट टेबलमा। त्यसपछि अब यो स्टुडेन्ट टेबलमा 10वटा रो छ है, 10वटा रो छ स्टुडेन्ट टेबलमा। अनि हामीले के गर्यो, न्यू स्टुडेन्टमा डेटा छैन होइन। अनि हामीले के गर्यो यहाँ इन्सर्ट इन्टु हामीले के गर्यो अब यहाँ insert into new student, select asterisk from student where roll is equals to roll is less than 5 भन्यो। भनेपछि के हो त भन्दाखेरि स्टुडेन्ट टेबलमा भएको रोल नम्बर 5 भन्दा सानोहरूलाई राख भन्यो होइन। रोल नम्बर 5 भन्दा सानो भनेको कति छ, यो चारवटा हो होइन, यो चारवटा होइन, मनोज, सन्देश, विनोद, रवि, प्रत्युष भन्ने छ होइन, ए सरी रविसम्म है, मनोज, सन्देश, विनोद, रवि चारवटा होइन, रोल यति चारवटा चाहिँ छ होइन। अनि यति हेर्नुहोस्, यो अरू कलमहरू नहेर्नुहोस् है, मैले जेन्डर भन्ने चाहिँ पछि थप्या हो, त्यही भएर यहाँ यो बनाउनुभन्दा पछि थप्या हो, त्यही भएर उ गर्नु पर्दैन, फोन पनि छैन यहाँ। तर अहिले यति मात्रै हेर्नुहोस्, यो यति होइन। भनेपछि यहाँ के गरियो त भन्दाखेरि यो टेबलमा भएको चाहिँ के गरियो, डेटाहरू यसले इन्सर्ट गरिदियो। कसरी गरिदियो त भन्दाखेरि यो कन्डिसनको आधारमा गरिदियो होइन। यो टेबलबाट यदि तपाईँले चाहिँ इन्सर्ट इन्टु स्टुडेन्ट्स भनेर सेलेक्ट एस्ट्रिक फ्रम स्टुडेन्ट मात्रै भनेर वेयर क्लज नराखे भए सबै यहाँ कपी पेस्ट हुन्थ्यो है, सबै यहाँ आउँथ्यो डाटा। अनि अर्को इन्स्ट्रक्सन के थियो भन्दाखेरि अस्ति नै मैले गरेँ, तपाईँले होइन, create TABLE suppose ST NEWSTD new student होइन, अनि SELECT asterisk from STUDENTS यसरी गर्यो भने त्यहाँ भएको सबै आउँछ है। हेरौँ है त, अब यहाँ select asterisk from SELECT asterisk from NEWSTD भन्यो भने चाहिँ यसले के गर्यो त भन्दाखेरि अब यो अहिलेको यो इन्सर्ट इन्टुले सेलेक्ट एस्ट्रिक फ्रम इन्सर्ट इन्टुले के गर्यो, इन्सर्ट मात्रै गर्यो होइन। तर मैले यहाँ के गरेको छु त भन्दा यसमा नयाँ हेर्नुभयो भने क्रिएट न्यू ए सरी सेलेक्ट कता यहाँ होइन, ए क्रिएट न्यू स्टुडेन्ट होइन, सेलेक्ट एस्ट्रिक फ्रम स्टुडेन्ट गरेको हुनाले न्यू स्टुडेन्ट भन्ने क्रिएट भयो र डाटा पनि सबै आयो क्या होइन। त्यो अहिले हामीले हेरे चाहिँ कपी गरेको कति यो यसमा चाहिँ हेऱ्यौँ हामीले copying parts of the table होइन, भनेको स्टुडेन्ट भन्ने टेबलको केही पार्ट अफ डाटा हामीले यहाँ कपी गऱ्यौँ होइन। यसरी मिल्छ। तपाईँले यो यस्तो इन्स्ट्रक्सन क्वेरीको डिफ्रेन्ट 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 भ्यारिएन्ट छ, तपाईँले अब सेलेक्टेड अरू अरू केही क्लजहरू लाउन पनि सक्नुहुन्छ है। Next adding primary and foreign key है। हामीले चाहिँ पढियो प्राइमेरी की र फरेन की भनेर हामीले पहिला पढिएको थियो होइन, तर मैले अहिलेसम्मको एक्जाम्पलमा तपाईँहरूलाई प्राइमेरी की र फरेन की राखेर देखाएको छैन। यो स्पेसल क्वेरीहरू छ यसको होइन, विभिन्न तरिका हुन्छ। तपाईँलाई मैले अहिले एउटा तरिका चाहिँ देखाउँछु, तपाईँले हेर्नुभयो भने टेबल क्रिएट गर्ने बेला पनि यो प्राइमेरी की फरेन कीहरू डिफाइन गर्न मिल्छ होइन। अथवा तपाईँले टेबल क्रिएट गर्दा हामीले अघिल्लो पटक हामीले अगाडिका एक्जाम्पलहरूमा प्राइमेरी की फरेन की नभनिकन सिम्पल टेबलको कलमहरू क्रिएट गर्न सक्छौँ र पछि चाहिँ त्यो टेबललाई अल्टर गरेर हामीले चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि त्यहाँ किजहरू एड गर्न सक्छौँ है। अनि यो किजहरूको मुख्य इम्पोर्टेन्स के त भन्दाखेरि हामीले चाहिँ पहिला पढेका थियौँ होइन, यसले इन्टिग्रिटी चेक गर्छ होइन। जस्तै अब प्राइमेरी कीले के गर्छ त भन्दाखेरि प्रत्येक रोमा युनिक कलम हुनु पर्यो है, सरी युनिक भ्यालु हुनु पर्यो प्रत्येक रो होइन। जुन जुन कलम प्राइमेरी की छ त्यसमा युनिक भ्यालुहरू हुनुपर्छ होइन, डुप्लिकेट भ्यालु हुनु भएन होइन, नल भ्यालु पनि हुनु भएन होइन। त्यो हुन्छ प्राइमेरी कीले त्यो इन्स्योर गर्छ। यदि तपाईँले कुनै पनि कलमलाई प्राइमेरी की भनेर डिफाइन गर्नुभएको छ भने त्यहाँ डुप्लिकेट भ्यालु इन्सर्ट गर्न पाउनुहुन्न तपाईँले है। अनि जस्तै अनि अर्को फरेन की भनेको रिफरेन्सियल चाहिँ इन्टिग्रिटी मेन्टेन गर्छ भनेको जस्तै कुनै पनि एउटा टेबलमा तपाईँले फरेन की बनाउनु भएको छ भने त्यो फरेन कीको भ्यालु चाहिँ त्यसलाई म्याप गरेको अर्को टेबलको प्राइमेरी कीको भ्यालुसँग भ्यालुमा भएको हुनुपर्छ, त्योभन्दा बाहिरको आउन पाउँदैन होइन। मैले तपाईँलाई राम्रोसँग डिस्क्राइब गरेको छु पहिला, त्यो रिकल गर्नुहोस्। अब एक्जाम्पल हेरौँ, जस्तै यहाँ हेर्नुहोस् है, यहाँ के छ, जस्तै मैले के गरेँ अहिलेसम्म चाहिँ अब यो this new student भने होइन है, हामीले बनाएको न्यू स्टुडेन्टमा मैले प्राइमेरी की यहाँ बनाइसकेको छु है। अब यहाँ त बनाइसकेको छु होइन, ठिक छ। पहिलाकोमा हाम्रो प्राइमेरी कीहरू मैले डिफाइन गरेको छैन है, त्यही भएर सपोज कस्तो छ भन्दाखेरि म तपाईँलाई देखाउँछु यहाँ एउटा डिएससी एसटिडी अनि एनइडब्लु एसटिडी होइन। त्यो गर्नुभयो भने यहाँ चाहिँ हेर्नुभयो भने पहिलाको तपाईँको पहिलाकै ल्याबको हेर्ने हो भने नि म देखाउँछु ल, यहाँ पनि होला कतै डिएससी सी यहाँ रहन्छ, यहाँ मैले पहिलाको ल्याबमा युज गरेर हिँड्छु। जसले हेर्नुहोस् तपाईँको चाहिँ यदि प्राइमेरी की हामीले नर्मली बनाएको टेबलमा पहिला हामीले के गरेको छौँ त भन्दाखेरि त्यहाँ प्राइमेरी की फरेन की भनेर केही पनि डिफाइन गरेका छैनौँ होइन। त्यही भएर के हुन्छ त्यसको चाहिँ डिस्क्रिप्सन हेर्नु हो भने होइन, त्यहाँ चाहिँ यहाँ चाहिँ की भनेर चाहिँ केही पनि छैन, प्राइमेरी की फरेन की केही पनि छैन होइन। अनि त्यसपछि यहाँ जस्ट के छ, यो डेटा टाइपहरू डिफाइन भएको छ, किजहरू छैन। अब यो हामीले not null भनेको छैनौँ, त्यही भएर यहाँ नल यस भनेको होइन। मैले यदि not null भन्नु हो भने यहाँ नलमा नो हुन्छ, अनि डिफल्ट भ्यालु नल होइन। तपाईँले केही पनि भ्यालु दिनु भएन भने इन्सर्ट गर्ने बेला त्यसको भ्यालु नल जान्छ क्या, भनेको यदि not null भन्नु भने नल जाँदैन होइन, त्यो हुन्छ। अब यस्तो छैन। अब जस्तै यी टेबलहरूको पनि यो जुन छ नि यो न्यू स्टुडेन्ट्स अनि यो कन्ट्याक्ट्स भन्ने टेबलमा हामीले पहिला बनाउनु बेला प्राइमेरी की डिफाइन गरेका छैनौँ, त्यही भएर त्यसको डिस्क्रिप्सन यस्तो हुन्छ है, की नै डिफाइन गरेका हुन्न। तर तपाईँले अब यहाँ की डिफाइन गर्ने हो भने के भन्दा alter table new students add primary key roll भन्नुभयो भने के हुन्छ त भन्दाखेरि यो यसमा अलरेडी रोल भन्ने डिफाइन गरेर राखिसक्नु भएको छ तपाईँले, तर की भन्ने छैन केही पनि होइन। अब यसमा के गरियो त भन्दाखेरि रोल भन्ने जुन यो कलम छ यसलाई हामीले प्राइमेरी की बनाइदियौँ होइन। त्यो बनाइसकेपछि के भयो त भन्दाखेरि alter table new student add primary key roll भन्यो होइन। अनि यसरी एड गरिसकेपछि के भयो त यसले क्वेरी हो कि होइन भनेपछि के भयो त भन्दाखेरि यो क्वेरी चाहिँ डन भयो। डन भएपछि त्यसको डिस्क्रिप्सन हेऱ्यो भने यहाँ चाहिँ यो रोललाई प्राइमेरी की भएको हुनाले प्राइ भनेर आयो होइन, प्राइमेरी की। त्यस्तै चाहिँ मैले यो कन्ट्याक्ट्स भन्ने टेबलमा पनि मैले यो आइडीलाई चाहिँ प्राइमेरी की बनाएँ होइन, आइडीलाई प्राइमेरी की बनाएँ। र अब के हुन्छ त भन्दाखेरि फरेन की भने के अरे कुनै पनि अर्को टेबलमा प्राइमेरी की छ भने त्यो टेबललाई त्यो सरी कुनै पनि अर्को टेबलमा प्राइमेरी छ की छ एउटा कलम, जस्तै रोल नम्बर, यो रोल चाहिँ स्टुडेन्ट न्यू स्टुडेन्टमा प्राइमेरी की छ होइन भने यसलाई तपाईँले यो कन्ट्याक्ट टेबलमा फरेन की डिफाइन गर्न सक्नुहुन्छ, फरेन की बनाउन सक्नुहुन्छ होइन। भनेको प्राइमेरी की बन्नको सरी फरेन की बन्नको निम्ति त्यो कलम कुनै पनि अर्को टेबलमा प्राइमेरी की हुनु पर्यो होइन। भनेपछि यहाँ के छ, यो रोल चाहिँ न्यू स्टुडेन्टको प्राइमेरी की छ होइन। भनेपछि अब हामीले यो रोललाई कन्ट्याक्ट्स भन्ने टेबलमा फरेन की बनाउन सक्छौँ। ल हेरौँ है, त्यहाँ अल्टर टेबल कन्ट्याक्ट्स होइन, कन्ट्याक्ट्स भन्ने टेबललाई अल्टर गरौँ, एड फरेन की रोल हो किन, फरेन की रोल, रोल भन्ने चाहिँ फरेन की हो, कसको त भन्दाखेरि यो कन्ट्याक्ट्समा रोल भन्ने छ त्यसको त्यो चाहिँ फरेन की हो। र रिफरेन्सेस न्यू स्टुडेन्ट रोल भनेको यो रोल चाहिँ त फरेन की भयो र कन्ट्याक्ट्समा, तर प्राइमेरी की चाहिँ कुन टेबलमा छ त भन्दाखेरि न्यू स्टुडेन्ट भन्ने टेबलमा रोल छ, त्यो चाहिँ प्राइमेरी की हो भनेर भन्यो होइन। न्यू स्टुडेन्टको रोल प्राइमेरी की भनेपछि अब तपाईँले यहाँ डिस्क्राइब हान्नुभयो भने के भयो त भन्दाखेरि यो हामीले आइडीलाई प्राइमेरी की बनाएको, यहाँ आइडी प्राइमेरी की देखा, अनि यो चाहिँ यहाँ यसलाई हामीले रोललाई चाहिँ हामीले फरेन की बनाएकोलाई पनि यसले इन्डिकेट गर्यो होइन कीमा। नेक्स्ट, अब एडिङ प्राइमेरी, ल अब यहाँ मैले अर्को इक्जाम्पल देखाएको छु होइन। यहाँ हेर्नुहोस्, अब सेलेक्ट एस्ट्रिक फ्रम स्टुडेन्ट भन्यो होइन। अब एउटा कुरा के हुनु पऱ्यो भने यहाँ चाहिँ प्राइमेरी की हो यो, तर यो प्राइमेरी कीमा पनि के छ त डुप्लिकेट भ्यालु देखियो यहाँ, किनकि मैले प्राइमेरी की बनाउनुभन्दा पहिल्यै राखेको भएर यो भएको है। तपाईँले अलरेडी यदि यो प्राइमेरी की बनाउनुभन्दा पहिल्यै मैले यो रोलमा यी सबै राखिसकेको थिएँ नि त होइन, यो पहिल्यै थियो नि त डाटा, त्यही भएर यहाँ डुप्लिकेट भ्यालु पनि देखियो यो 10 10 10 होइन। मैले यो तपाईँहरूलाई देखाउनकै निम्ति राखेँ है। यो चाहिँ यदि अब किनकि रोल नम्बर त 10 10 10 भनेर एउटै हुन त भएन नि त होइन, तपाईँको हाम्रो नर्मल अन्डरस्ट्यान्डिङमा। अनि त्यही भएर यो यस्तो चाहिँ डुप्लिकेट भ्यालु चाहिँ तपाईँले प्राइमेरी की नबनाउँदै चाहिँ भएको थियो क्या, हामीले राखेका थियौँ क्या लास्ट ल्याबमा हामीले हेरेका थियौँ नि होइन एक्जाम्पल। अनि त्यो तर अब तपाईँले प्राइमेरी की डिफाइन गरिसकेपछि चाहिँ राख्न पाउनुहुन्न। जस्तै एक्जाम्पल हेरौँ है, इन्सर्ट इन्टु सपोज ल यसको हेरौँ है अब यो, अनि यो अर्को यो कन्ट्याक्ट्स भन्ने टेबलमा के छ त भन्दाखेरि रोल नम्बर 1 2 3 अनि आइडी पनि 1 2 3 छ है। जस्तै अब यो रोल नम्बर आइडी 1 2 3 भयो, रोल नम्बर भनेको त फरेन की हो भनेपछि यो रोल नम्बरको म्याच गर्ने कि यहाँ छैन, 1 2 3 यहाँ छैन, 1 2 3 यहाँ छ, यसलाई म्याच गरेको 1 भनेको 1 रवि, 2 भनेको मनोज, 3 भनेको विनोद, यसरी छ होइन। यो म्याच गर्यो फरेन की होइन। अब तपाईँले suppose insert into contacts values, कन्ट्याक्ट्समा तपाईँले भ्यालु राख्नुभयो होइन, 3 6 यो धरान राख्नुभयो, यो 3 भनेको रोल नम्बर होइन, 6 6 6 यो भनेको फोन, धरान भनेको एड्रेस, अनि आइडी भनेको 30। अब हेर्नुहोस् है, यो गर्नुभयो भने तपाईँको चाहिँ यो सरी मैले तपाईँलाई प्रश्न SELECT asterisk from म यहाँ देखाउँछु, त्यहाँ चाहिँ होइन, सेलेक्ट एस्ट्रिक फ्रम CONTACTS contacts होइन। हेर्नु भने कन्ट्याक्ट्समा कति छ यहाँ 30 अलरेडी छ होइन, मैले यो यहाँ चाहिँ त्यो राखेर दिन्छु होइन, 30 अलरेडी छ यो। अब त्यसपछि यहाँ चाहिँ तपाईँले इन्सर्ट गर्न खोज्नुभयो भने INSERT into CONTACTS contacts होइन, अनि VALUE VAL sorry CONTACTS VALUS values होइन, के त भन्दाखेरि सपोज रोल नम्बर कति दिउँ, रोल नम्बर सपोज रोल नम्बर 1 दिएँ मैले होइन। त्यसपछि अर्को दिउँ फोन नम्बर सपोज दिउँ 01234567 ल। त्यसपछि दिउँ एड्रेस सपोज BAGLUNG Baglung होइन। त्यसपछि आइडी दिउँ, सपोज आइडी मैले दिएँ सपोज त्यहाँ यहाँ नभएको आइडी भनेको प्राइमेरी की हो है, आइडी त प्राइमेरी की हो नि त होइन। प्राइमेरी कीमा हामीले सपोज डुप्लिकेट भ्यालु दिनु भएन, यहाँ सपोज म 1 राख्थेँ है त, यसले के भन्यो ल हेर्नुहोस् है, यहाँ 1 नराखिकन अर्को राख्यो भने के हुन्छ ल हेरौँ है, 1 नराखिकन यहाँ नभएको नराखौँ, यहाँ भएको नराखौँ, नभएको राखौँ, 1 2 3 30 छ, 1 म अब यहाँ चाहिँ 4 राखिदिन्छु है, सरी यो चेक the manual value sorry ID होइन, इन्सर्ट इन्टु ए सरी त्यहाँ डबल भ्यालुज भएछ, at one line insert into contacts values पनि स्पेलिङ मिस्टेक भएछ, ALUES है। ल हेर्नुहोस् है, यहाँ हामीले राखियो यो insert into contacts values 1 यो फोन नम्बर बागलुङ 4 राख्यो है। हेर्नुहोस् है, अब अगाडि मेरा मिस्टेक के भयो त भन्दाखेरि यहाँ चाहिँ मैले यो भ्यालुजको स्पेलिङ मिस्टेक गरेको थिएँ, यहाँ चाहिँ मैले यो यहाँ डबल यो भ्यालुज एक्स्ट्रा राखेको थिएँ, त्यो भएर यो गल्ती भयो है। यस्तो तपाईँहरूले क्वेरी लेख्ने बेला ध्यान दिनुपर्छ यो है। यहाँ चाहिँ अब मैले राखेँ के त भन्दाखेरि इन्सर्ट इन्टु कन्ट्याक्ट्स भ्यालुज भनेको के 1 1 भनेको रोल नम्बर, रोल नम्बर भनेको प्राइमेरी की हो होइन, प्राइमेरी की होइन, यो फरेन की हो, फरेन की डुप्लिकेट हुन पाउँछ, त्यही भएर 1 चाहिँ त्यहाँ देखियो होइन। सपोज 1 आयो नि होइन, यो हामीले राखेको बागलुङवाला होइन, यो हो नि त, पहिला यति थियो होइन। अब यो 1 चाहिँ फरेन की चाहिँ डुप्लिकेट हुन पाउने भएको हुनाले यहाँ 1 आयो है। अब नेक्स्ट जाउँ, अब त्यसपछि तपाईँको यो के छ, अनि यो फोन नम्बर पनि आयो, बागलुङ पनि आयो, अनि यो 4 किन इन्सर्ट भयो त भन्दाखेरि 1 2 3 30 छ, प्राइमेरी की हो, प्राइमेरी की डुप्लिकेट हुन पाउँदैन र यो 4 डुप्लिकेट पनि छैन, त्यही भएर डुप्लिकेट यो इन्सर्ट भयो है। अनि त्यही भएर यहाँ चाहिँ यो भयो। अब जस्तै डुप्लिकेट हालेर हेरौँ है। अब कि insert into contact value suppose यहाँ सपोज राखौँ, यहाँ वानै भएर पनि फरक परेन, सरी वानै हो, ल बाग्नु सट्टै चिन्न सहिलो हुन्छ है। यहाँ राखौँ हुँदै नभएको जस्तै LAMJUNG Lamjung JUNG है, लमजुङ है। सपोज अब यहाँ फोन नम्बर पनि राखौँ, फोन नम्बर राखौँ जस्तै 888888888, अनि त्यसपछि यो राखौँ, यो पनि 8 राखौँ ल है। अब यहाँ हेर्नुहोस् के भयो है। अब यहाँ के भयो भने insert into contacts values 8 8 8 8 Lamjung 4 होइन। यहाँ प्राइमेरी की आइडी 4 अलरेडी यहाँ छ र यसले के भन्यो त भन्दाखेरि इरर आयो, इन्सर्ट भएन। इरर के भयो, डुप्लिकेट इन्ट्री 4 होइन, फर की प्राइमेरी, प्राइमेरी कीमा 4 4 भन्ने भ्यालु डुप्लिकेट भएर आयो भनेर भन्यो क्या। भनेपछि के गर्यो यसले त भन्दाखेरि प्राइमेरी कीमा भ्यालु डुप्लिकेट हुनुहुन्न भन्ने कुरो पनि दर्शियो है एउटा कुरा। सपोज हामीले अब यसलाई डुप्लिकेट भ्यालु नबनाउँ, सपोज ल मैले यसलाई 40 बनाइदिएँ भने, सरी के भयो, ए सरी यो नम्बर हो, मैले स्ट्रिङ जस्तो गरेँ है, जस्तै यहाँ 4 गऱ्यो भने भएन है, 4 आयो प्राइमेरी कीमा। अब यहाँ 40 के भयो, cannot add update foreign key constraint, okay 8 भन्ने त्यहाँ रहन्छ क्या है, SELECT asterisk from यसको कुन हो भन्दाखेरि न्यू स्टुडेन्ट्स, सरी यो फ्रम स्टुडेन्ट्स, ए स्टुडेन्ट रहेछ त्यहाँ, न्यू स्टुडेन्ट भन्यो भने स्टुडेन्टमा 8 भन्ने भ्यालु छैन, त्यही भएर चाहिँ यसले फरेन की कन्सट्रेन्ट भन्यो है। हेरौँ है, जस्तै यहाँ किन भन्दाखेरि 8 भन्ने राखियो नि त होइन, नभएको भ्यालु राखियो नि त, त्यही भएर है। अब भएकै भ्यालु राखौँ न, सपोज 40 होइन, भएको भ्यालु चाहिँ त्यहाँ के छ, यहाँ सपोज 1 2 नै छ है, तिनीहरू राखौँ ल, 5 पनि छ, ल 5 राखौँ नि त। रिफरेन्सेस न्यू स्टुडेन्ट, ए न्यू स्टुडेन्ट, न्यू स्टुडेन्टमा के छ हेरौँ है, त्यो अर्को हेरेछ मैले यो एक्जाम्पल रन गर्ने बेला भ्यालु म्यानिपुलेट गर्ने बेला चेन्ज गरेर आउन सक्छु। SELECT asterisk from new students होइन, यहाँ 1 2 3 4 मात्रै रहेछ न्यू स्टुडेन्टमा, र हामीले चाहिँ यो 5 राखेको नि मानेन, 8 राखेको नि मानेन है, भनेपछि 1 2 3 4 भित्रैबाट राख्नुपर्ने रहेछ होइन है, 5 पनि रहन्छ नि त त्यहाँ। भनेपछि के भयो त भन्दाखेरि हुँदै रिफरेन्सियल कि यो भएको हुनाले त्यहाँभन्दा बाहिरको भ्यालु आउन मानेन, 2 राखौँ, 2 चाहिँ मान्यो होइन। अब सेलेक्ट एस्ट्रिक फ्रम कन्ट्याक्ट हेरौँ है, एस्ट्रिक फ्रम अब कन्ट्याक्ट्स, ONTACTS contacts होइन, कन्ट्याक्ट्समा कति आयो यो अहिले यो राखेको आयो नि होइन, 8 8 8 यो 2 वाला आयो होइन है। अब यहाँ चाहिँ हुँदै नभएको भए 1 2 3 4 भन्दा बाहिरको राखियो भने के हो त, रिफरेन्सियल कि इन्टिग्रिटी भयो होइन, भनेको त्यो अब सपोज अर्को हेरौँ, यहाँ सपोज मैले यहाँ 20 ल 40को सट्टा यहाँ सपोज 99 होइन, त्यसपछि लमजुङको सट्टा नेपाल होइन, 8 8 8को सट्टा 9900, सरी 99999 होइन। सपोज अब यहाँ चाहिँ मैले हुँदै नभएको भ्यालु होइन, हाम्रो कन्ट्र्याक्ट्समा यो रोल भनेको कुन टेबलबाट आउनु पर्यो, तपाईँको न्यू स्टुडेन्ट भन्नेबाट आउनु पर्यो। न्यू स्टुडेन्टमा के छ, 1 2 3 4 मात्रै छ होइन, त्योभन्दा बाहिरको मैले 7 राख्थेँ, मैले 7 राख्दा के भन्यो यसले, cannot add or update a child row a foreign key constraint fail होइन। टेस्ट डिबी हो हाम्रो डाटाबेसको, त्यहाँभित्र कन्ट्र्याक्ट्स भन्ने टेबल छ यो होइन, कन्ट्र्याक्ट्स भन्ने टेबल छ। कन्ट्र्याक्ट्स भन्ने टेबलले के गर्छ त भन्दाखेरि होइन, यो चाहिँ न्यू स्टुडेन्ट भन्ने टेबलको चाहिँ रोल नम्बरलाई चाहिँ रिफर गरेको छ प्राइमेरी की। भनेपछि यो न्यू स्टुडेन्टको रोल नम्बरमा भएको भ्यालु कति छ, 1 2 3 4, त्योभन्दा बाहिरको भ्यालु आउन पाउँदैन, रिफरेन्सियल की इन्टिग्रिटीले त्यो भन्छ होइन। त्यही भएर यो चाहिँ फेल भयो होइन, किनकि हामीले यहाँ चाहिँ 7 भनेको यहाँ हुँदै नभएको भ्यालु हामीले राख्यौँ होइन, यो चाहिँ भयो रिफरेन्सियल की इन्टिग्रिटी फेल भएको है त्यो। अब नेक्स्ट जाउँ होइन, यो कुराहरू चाहिँ होइन मैले त्यहाँ इक्जाम्पल देखाएँ तपाईँहरूलाई। अब यहाँ चाहिँ मैले त्यो स्क्रिनसट हालिदिएको छु एउटा, यो डुप्लिकेट इन्ट्री फर 30 होइन, यो प्राइमेरी कीमा डुप्लिकेट भ्यालु आउनु पाउँदैन भन्छ होइन। त्यसपछि अनि डुप्लिकेट की इन्ट्री होइन, प्राइमेरी कीमा डुप्लिकेट यो भ्यालु आउनु पाउन्न भने यो चाहिँ राख्थेँ मैले स्क्रिनसट। अरू चाहिँ मैले अहिले एक्सप्लेन गरेँ, तपाईँहरूले हेर्नुभयो है सबै। अब डिलिटिङ फ्रम टेबल होइन, डिलिटिङ फ्रम टेबलले के गर्छ त भन्दाखेरि तपाईँले डिलिटिङ अ टेबल, टेबललाई डिलिट कसरी गर्ने होइन, ड्रप टेबल भन्ने हामीले लास्ट टाइम हेरेका छौँ, यो मलाई जस्तो लाग्छ त्यसैको लास्ट टाइमको इक्जाम्पलको स्क्रिनसट राखेको मैले होइन। ड्रप होइन, जस्तै यहाँ टेबल जस्तै स्टुडेन्ट भन्ने टेबल छ यो इन्फोम्याक्स भन्ने डेटाबेसमा है, यहाँ फेरि लास्ट टाइमको ल्याबहरूको सिट हेर्नुहोस् त्यहाँ छ होइन। इन्फोम्याक्स भन्ने डेटाबेस बनाएको थियौँ अनि त्यहाँ स्टुडेन्ट भन्ने टेबल राखेको थियौँ, अनि त्यसलाई ड्रप टेबल स्टुडेन्ट गऱ्यो भने त्यहाँ चाहिँ तपाईँको त्यो टेबल हट्छ डाटाबेसबाट। जस्तै त्यसपछि सो टेबल हान्दाखेरि केही पनि देखिएन होइन, सो टेबल हान्दा इन्फोम्याक्स डेटाबेसमा एउटा स्टुडेन्ट भन्ने टेबल मात्रै थियो, अनि ड्रप टेबल स्टुडेन्ट भनेर हानिदिएपछि के भयो त त्यहाँ अब कुनै पनि टेबल रहेन होइन, टेबललाई हटाउन पाइयो, डिलिट गर्न पाइयो हामीले त्यसरी। नेक्स्ट, अब एडभान्स क्वेरी, जस्तै अब तपाईँले अरू के गर्न सक्नुहुन्छ भन्दाखेरि मैले जहाँसम्म लाग्छ तपाईँहरूलाई अस्ति नै को ल्याबहरूमा केही किवर्ड्सहरू मैले इन्ट्रोड्युस गराएको थिएँ, यहाँ चाहिँ अरू चाहिँ आएको छ, जस्तै काउन्ट गर्न मिल्छ, maximum value, minimum value, average value, sum त्यस्तोहरू क्यालकुलेट गर्न मिल्छ होइन क्वेरीमा चाहिँ होइन। अनि त्यो चाहिँ अब अनि ग्रुप गर्न त्यो सबै मिल्छ यहाँ हेर है। जस्तै यहाँ अब यो count, min, max, average, even sum है, सम पनि गर्न मिल्छ। जस्तै हेर्नुहोस्, select asterisk from student, student भन्ने टेबलको तपाईँले सबै सेलेक्ट गर्नुभयो होइन। यहाँ चाहिँ के छ अहिले यो 10वटा रोहरू छ र यिनीहरूको roll number, name, phone same छ यसरी होइन। अब यहाँ अहिले सेलेक्ट काउन्ट रोल भन्नु भने कतिवटा रोल नम्बर छन् भनेको क्या काउन्ट गर्ने क्या, कतिवटा छन् भन्दा 10वटा, 1 2 3 4 5 6 7 8 9 10वटा छ होइन। अब भनेपछि यहाँ के भयो त भन्दाखेरि रोलको काउन्ट 10वटा भयो होइन। त्यसपछि max roll, maximum value of roll कति छ त 10 छ होइन। Min roll, minimum value of roll कति छ त यहाँ 1 होइन। त्यसपछि एभरेज रोल भनेको यो सबैको एभरेज कति छ त भन्दा 6 होइन। त्यसपछि सम रोल, सबैको सम गर्दा कति आउँछ त 60 भनेको छ हो है। यो 30 भयो, अनि त्यसपछि यसले 40 भयो, 50, 60, ठ्याक्कै 60 छ है। भनेपछि यो चाहिँ कुराहरू अरू पनि छन् धेरै नि एसक्युएल क्वेरीहरूले चाहिँ तपाईँको यो माइएसक्युएलमा गर्न मिल्ने कुराहरू चाहिँ किवर्ड्सहरू यो छ है, सम, मिन, म्याक्स, एभरेज यिनीहरू अरू पनि छन् है। अहिले हामीले हेऱ्यो काउन्ट होइन, अनि हामीले अस्ति हेऱ्यो डिस्टिङ्क्ट भन्ने पनि हेऱ्यो हामीले होइन। नेक्स्ट अर्को चाहिँ अर्डरिङ होइन। अर्डरिङ भनेको ग्रुप बाई ग्रुप गर्न मिल्छ क्या होइन। जस्तै select asterisk from student order by name भन्यो भने तपाईँको ल हेर्नुहोस् है, अहिले हामीले सेलेक्ट एस्ट्रिक फ्रम स्टुडेन्ट भन्दाखेरि कसरी आएको छ, मनोज, सन्देश, विनोद भनेर यसरी आएको छ, अल्फाबेटिकल अर्डरमा छैन नि होइन, ऱ्यान्डमली आएको छ, अर्डर छैन। हामीले जुन अर्डरमा इन्सर्ट गरेको छ राखिएको छ त्यो अनुसारले आएको थियो। अब तपाईँले यहाँ चाहिँ अर्डर बाई नेम भनिदिनु भयो भने हेर्नु त नेमको आधारमा अर्डरिङ भएर आयो है। Select asterisk from student order by name भन्नुभयो भने होइन अल्फाबेटिकल अर्डरमा यो चाहिँ अर्डर भयो होइन है। त्यसपछि अर्को छ तपाईँले के गर्न सक्नुहुन्छ, यो त एसेन्डिङ अर्डरमा आयो अर्डर बाई नेम भनेर होइन। अब तपाईँले के गर्नु सक्नुहुन्छ, डिसेन्डिङ अर्डरमा आउनु पऱ्यो भने order by name DSC लेखिदिनु भयो भने डिसेन्डिङ अर्डरमा आउनु भयो होइन, उल्टो भयो नि ठ्याक्कै यहाँको भन्दा। यहाँ चाहिँ बिजेबाट सुरु भएको छ, लास्टमा टी छ होइन, यहाँ चाहिँ बी लास्टमा छ, जे लास्टमा छ, अनि टीबाट सुरु भएको छ होइन। यो डिसेन्डिङ अर्डरमा अर्डर भयो। यो तपाईँहरूको बुकको चाहिँ स्क्रिनसट हो है। अब जस यो पनि यसको चाहिँ यहाँ ऊ चाहिँ देखाएको छैन, यो कुन क्वेरीले हान्यो भनेर देखाएको छैन, त्यही भएर मैले तपाईँलाई यहाँ क्वेरी पनि हानेर देखाइदिएको छु है। यो स्क्रिनसट तपाईँको यहाँ चाहिँ select product name at product table attributes order by ascending price भनेको छ होइन। अब यो चाहिँ यहाँ चाहिँ प्राइसको आधारमा एसेन्डिङ अर्डरमा आएको छ यहाँ होइन, यसरी देखाएको छ होइन। अब त्यो ठ्याक्कै इन्स्ट्रक्सन चाहिँ यसको क्वेरी नभएको हुनाले मैले चाहिँ तपाईँहरूलाई यहाँ क्वेरी नै हानेर देखाएँ हामीले काम गरिराखेको टेबलमा है। त्यो एसेन्डिङ अर्डरमा, डिसेन्डिङ अर्डरमा, अथवा तपाईँले यहाँ नेम ए डिस लेखे चाहिँ डिफल्ट चाहिँ नेम भन्ने बित्तिकै अर्डर बाई नेम भन्ने बित्तिकै एसेन्डिङ अर्डरमा आउँछ, अथवा ए एसेन्डिङको पनि एएससी भन्ने छ होला एउटा के, मैले ठ्याक्कै तपाईँले टेस्ट गर्नु होला। डिफल्ट केही नलेखे नि एसेन्डिङ हुन्छ, नत्र भने डिस भने चाहिँ किवर्ड पनि त्यसको प्रायः डाटाबेस चाहिँ इम्प्लिमेन्टेसनहरूमा दिएको हुन्छ है। अनि अर्डर त्यही अर्डरिङकै कुरो आयो यहाँ। त्यसपछि अर्को ल हेरौँ यहाँ अर्डर यहाँ के को आधारमा ल अब तपाईँले अर्को के गर्न सक्नुहुन्छ भन्दाखेरि मल्टिपल कलम्सको आधारमा अर्डर गर्न सक्नुहुन्छ है। जस्तै यहाँ हेरौँ त, select asterisk from student order by phone अनि नेम डिसेन्डिङ भनेपछि पहिला फोन आउनु पऱ्यो, फोनको अर्डरिङ हुनु पऱ्यो पहिला होइन। फोन भनेपछि पहिला फोनको के छ अर्डरिङ, एसेन्डिङ अर्डरमा आउनु पऱ्यो, हामीले डिसेन्डिङ भनेको छैन नि होइन। एसेन्डिङ भनेपछि पहिला सानो अनि ठुलो होइन, सानो अनि ठुलो आयो नि होइन, यो सानोबाट ठुलो अर्डरिङ भयो। अनि नेम चाहिँ डिसेन्डिङमा आउनु पऱ्यो भनेपछि यो यति हेर्नुभयो भने यो 999 वाला जुन फोन छ नि, यति ग्रुपमा चाहिँ फोनको अब विभिन्न भ्यालुहरू कसरी अर्डरिङ गर्ने त भन्दाखेरि नेमको आधारमा डिसेन्डिङ अर्डरमा भनेपछि नेम टम प्रत्युष प्रत्युष होइन, नेमको आधारमा डिसेन्डिङ भयो क्या यहाँ। भनेपछि यो मल्टिपल एट्रिब्युट्स अथवा मल्टिपल कलमको आधारमा पनि तपाईँले अर्डर गर्न सक्नुहुन्छ होइन है। त्यो गऱ्यो भने फर्स्टमा यसको आधारमा हुन्छ, सेकेन्डमा यसको आधारमा हुन्छ, अथवा थर्ड पनि डिफाइन गर्न सक्नुहुन्छ तपाईँले है। यहाँ इक्जाम्पल देखाएको छ है, तर यसको क्वेरी नभएको हुनाले मैले फेरि पनि यहाँ यो क्वेरी राखेर तपाईँहरूलाई हाम्रो काम गरिरहेको अल्गो टेबलमा देखाएँ है। नेक्स्ट अब युनिक भ्यालुज होइन, select distinct same from student भन्यो भने जस्तै यहाँ हेर्नुहोस् है, यहाँ सेम कति छ त, सेममा चाहिँ 2 2 2 IV second second first first third third होइन, भनेपछि 2 एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा होइन, तपाईँको हेर्नुभयो भने पाँचवटा छ, तर टोटलमा डुप्लिकेसन छ यहाँ होइन। ल त्यही भएर यहाँ के गर्यो हामीले त भन्दाखेरि डिस्टिङ्क्ट सेम फ्रम स्टुडेन्ट भन्यो भने सेमलाई रिपिट नगरिकन डिस्टिङ्क्ट राख भनेको के त भन्दाखेरि रिपिटेसन नहटाउ। युनिक कति छ नि त, युनिक भ्यालुहरू कति छ त सेमिस्टरमा भनेको 1 2 3 4 5वटा रो छ होइन, यी भ्यालुहरू त्यो भनेपछि युनिक पनि तपाईँले तान्न सक्नुभयो है। त्यस्तै चाहिँ यहाँ यसको क्वेरी छैन, मैले यहाँ क्वेरीवाला राख्थेँ है। नेक्स्ट अर्को त्यो एग्रिगेट फङ्सन भन्छ होइन, हामीले हेऱ्यो नि होइन, काउन्ट हेऱ्यो, मिन म्याक्स सम एभरेज सबै हेऱ्यो होइन, पहिला यो हेऱ्यो नि होइन, count min max sum average हामीले हेऱ्यो होइन। यिनीहरूलाई चाहिँ भन्छ एग्रिगेट फङ्सनहरू होइन। जस्तै यो एक्जाम्पल हेरिसक्यो, यहाँ समराइज गर्न तपाईँहरूलाई छ है। भनेको काउन्टले के गर्छ, नम्बर अफ रो कतिवटा छ, not non null values भएको है फेरि। त्यसपछि मिन मिनिमम भ्यालु होइन, म्याक्स म्याक्सिमम भ्यालु होइन, सम अनि सबैको सबै चाहिँ रोजमा भएको पार्टिकुलर कलमको सम, भ्यालुजको सम होइन। त्यसपछि एभरेज भ्यालु कति आएको छ त होइन, अर्थमेटिक मिन एभरेज त्यो हेऱ्यो हामीले होइन। नेक्स्ट हामी जान्छौँ, हामी एग्रिगेट फङ्सनकै एक्जाम्पलहरू छ यहाँ। सेलेक्ट डिस्टिङ्क्ट, यो चाहिँ ओराकलको क्वेरीहरू देखाएको छ है, यो तपाईँहरूको चाहिँ बुक अनुसारको होइन, तर अब हामीले चाहिँ माइस्कुलमा हेरेका छौँ, ओराकलमा पनि अब किवर्ड्सहरू चाहिँ एउटै छ, डिस्टिङ्क्ट नै छ नि यहाँ नि होइन है। अनि यहाँ मैले सरसँग सोधेको थिएँ, ओराकल नभएको खण्डमा माइस्कुलमा गराउँदा हुन्छ भन्नुभयो उहाँले, मैले सोधेको थिएँ किनकि ओराकलको लागि तपाईँलाई लाइसेन्स चाहिन्छ होइन। अनि माइस्कुल फ्री भएको हुनाले मैले कलेजमा सोधेको थिएँ ओराकल छ भने ओराकलमा गराउँ भनेको हुन्छ माइस्कुलमै गराउनु भन्नुभयो उहाँले है। अनि तर बेसिक क्वेरीहरूको किवर्ड्सहरू एउटै छ है, तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसपछि यो ओराकलमा select count distinct V code भन्यो, भी कोड भन्ने डिस्टिङ्क्ट लियौँ अनि कतिवटा छन् भनेर हेर्नु पऱ्यो भनेर भने यसले काउन्ट डिस्टिङ्क्ट यी किवर्ड्सहरू त मिल्छ है। त्यसपछि अब म्याक्स मिन पनि होइन मिल्छ है। Select max P price from product होइन, select min P price from product होइन, select P code P descript P price from product where P price is equals to select यो सेलेक्ट यो पनि यहाँ यो चाहिँ के गर्यो त भन्दाखेरि वेयर क्लजमै क्वेरी राखिदियो, त्यो पनि मिल्छ है। ल मैले तपाईँलाई इन्सर्ट गर्ने बेलामा अनि टेबल क्रिएट गर्ने बेलामा क्वेरी राखेर गराएर देखाइदिएको थिएँ है, वेयरमा पनि मिल्छ। ल हेरौँ है, जस्तै यहाँ वेयरमा एउटा क्वेरी राखौँ है त, suppose SELECT asterisk from STUDENTS student, स्टुडेन्टमा के के छ सपोज यो छ है। ल ल अब एउटा राखौँ है त, एसइएलई वेयरमा क्वेरी SELECT asterisk from होइन के त फ्रम STUDENTS होइन स्टुडेन्ट होइन वेयर होइन वेयर ROLL role in होइन SELECT select ROLL from CONTACTS contacts होइन। यहाँ हेर्नुभयो भने के भयो त भन्दाखेरि के गरियो होला हेर्नुहोस् है, सेलेक्ट एस्ट्रिक फ्रम स्टुडेन्ट भन्यो भने के आयो त, सेलेक्ट एस्ट्रिक फ्रम स्टुडेन्टमा सबै आयो है, सबै डेटाहरू आयो। अनि यहाँ के गर्यो त हामीले सेलेक्ट एस्ट्रिक फ्रम स्टुडेन्ट होइन वेयर के गर्यो त रोल इन, यो अर्को क्वेरी तान्यो के त सेलेक्ट रोल फ्रम कन्ट्याक्ट्स होइन। यति हेरौँ है त, सेलेक्ट रोल फ्रम कन्ट्याक्ट्स गऱ्यो भने के आयो त? रोल चाहिँ 1 2 3 मात्रै छ नि त होइन, कन्ट्याक्ट्समा रोल हो। भनेपछि अब रोल नम्बर 1 2 3 मात्रै भएको चाहिँ हामीले यहाँबाट तान्यौँ होइन, तान्नु पऱ्यो यो टेबलबाट भने के आयो त भन्दाखेरि तपाईँले select asterisk from student where roll in भनेर चाहिँ 1 2 3 1 2 3 भनेर भन्न पनि सक्नुहुन्थ्यो। हामीले त्यो इन क्लज लाएर लास्ट टाइम हेरेका छौँ हामीले होइन। अथवा तपाईँले एउटा क्वेरी नै हान्न सक्नुहुन्छ अर्को टेबलमा होइन, select roll from contacts, कन्ट्याक्ट्समा भएको रोलको मात्रै आइज भनेर होइन। अथवा तपाईँले डाइरेक्ट दिन पनि सक्नुहुन्थ्यो होइन, where roll in 1, 2, 3 होइन, डाइरेक्ट यसरी दिन पनि सक्नुहुन्थ्यो। हामीले लास्ट टाइम हेरेको थियौँ होइन, यो 1 2 3 डाइरेक्ट आयो। तर कहिले कहिले के हुन्छ, अर्को टेबलमा भएको भ्यालु अनुसारले गर्ने हो भने तपाईँले के गर्नुहुन्छ, अर्को क्वेरी पनि दिन सक्नुहुन्छ होइन, where roll in select from student where roll in select roll from contacts, अनि त्यसरी गर्न पनि सक्नुहुन्छ है। त्यसपछि नेक्स्ट जाउँ, यहाँ चाहिँ त्यही देखाएँ है। त्यसपछि जाउँ हामी एग्रिगेट फङ्सनको कन्टिन्यू है, सम आयो होइन, त्यसपछि सम आयो होइन, सम गर्ने कुरा त्यो हामीले हेरिसकेका छौँ है। त्यसपछि अब यहाँ चाहिँ एभरेज आयो होइन, एभरेज पनि हामीले हेरिसकेका छौँ है, एभरेज होइन। अब ग्रुपिङ डेटा चाहिँ हामीले हेरेका छौँ। ग्रुपिङ डेटामा के छ त भन्दाखेरि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि अब सेलेक्ट स्टुडेन्ट भन्नुभयो भने स्टुडेन्टमा भएको सबै आयो, हामीले ग्रुपहरू केही पनि गरेका छैनौँ होइन। तर ग्रुप गर्नलाई के गर्न सक्नुहुन्छ, यहाँ चाहिँ अब जेन्डर भन्ने जुन कलम छ त्यसको आधारमा ग्रुप गरौँ हामीले। सपोज कसरी ग्रुप गर्ने ल हेर्ने, तपाईँलाई लाग्न सक्छ होइन, यो डेटा छ यतिमा, यतिमा कतिवटा मेल छ कतिवटा फिमेल छ भनेर चेक गर्नु पऱ्यो तपाईँलाई भने ग्रुप गरेर चेक गर्न सक्नुहुन्छ। जस्तै select gender comma count roll होइन, रोल नम्बरको काउन्ट कतिवटा छ नि त, एउटा जेन्डरमा मेलमा कतिवटा रोल नम्बर छन्, फिमेलमा कतिवटा रोल नम्बर छन् भनेर गर्न सकिन्छ क्या। जस्तै के हो त जेन्डर होइन, सेलेक्ट जेन्डर काउन्ट के रोल नम्बर काउन्ट गर कतिवटा छन् भनेर, from student group by gender, gender अनुसारले ग्रुप गर भनेपछि के आयो, जेन्डरको ग्रुप कति छ, मेल र फिमेल दुईवटा छ होइन ग्रुप, फिमेल र मेल होइन दुईवटा आयो होइन। त्यसपछि अनि काउन्ट कति त, रोल फिमेलमा तिनवटा हो, एफएफएफ तिनवटा छ होइन। त्यसपछि अनि त्यसपछि यो मेलमा कतिवटा छ, सातवटा छैन भनेपछि ग्रुप बाईले के गर्यो त भन्दाखेरि हामीलाई यहाँ चाहिँ मेल र फिमेलको आधारमा छुट्याउनु दियो होइन। त्यसरी ग्रुप बाई युज गर्न सकिन्छ होइन। अनि यो ग्रुप बाई अनि अर्डर बाई यस्तो क्वेरीहरू चाहिँ तपाईँको रियल डेटाबेस इम्प्लिमेन्ट गर्नुभयो तपाईँले, अनि त्यसपछि त्यसमा चाहिँ काम गर्नु पऱ्यो भने त्यसको डाटा भिजुलाइज गर्ने बेलामा एकदम युजफुल हुन्छ। तपाईँलाई अहिले डेटा साइन्स भनेर धेरै सुन्नुभएको छ होला होइन, त्यहाँ पनि यो एसक्युएल क्वेरीहरू चाहिँ एकदम इम्पोर्टेन्ट मान्छ होइन त्यसमा पनि। अनि डेटा चाहिँ त्यसमा चाहिँ यो ग्रुप गर्ने अनि data visualization, exploratory data analysis EDA भन्ने पनि टर्म धेरै चलेको छ, सुन्नुभएको छ होला तपाईँहरूले होइन। अहिले यो डेटा साइन्सको उसमा चाहिँ होइन, एक्सप्लोरेटरी डेटा एनालाइसिसमा चाहिँ डेटालाई एक्सप्लोर गर्ने भन्छ क्या, अब ग्रुप गर्ने अनि त्यसपछि अर्डर गर्ने, हेर्ने होइन, विभिन्न भिजुलाइज गर्ने, के के छ के के छैन भनेर भिजुलाइज गर्ने बेलामा चाहिँ तपाईँले यो ग्रुप बाईहरू होइन, अर्डर बाई यस्तोहरू धेरै युज हुन्छ तपाईँलाई होइन। अब कतिवटा मेल छ कतिवटा फिमेल छ भनेर तान्नु पऱ्यो, अथवा कतिवटा फर्स्ट सेमको छ कतिवटा सेकेन्ड सेमको छ भनेर तान्न सक्नुहुन्छ होइन। त्यसरी चाहिँ तान्नको निम्ति यस्तो कुराहरू हेर्न सकिन्छ है। नेक्स्ट के अरे ग्रुप भयो, नेक्स्ट जाउँ हामी ग्रुपिङ डेटा होइन। यहाँ पनि त्यही छ, ग्रुप बाई लाएको छ होइन, त्यो तपाईँहरूको बुकको इक्जाम्पल हो यो। यो चाहिँ मैले हामीले काम गरिराखेको इक्जाम्पलबाट राखेँ होइन। बुकमा पनि त्यहाँ पनि के छ, ग्रुप बाई नै छ है। त्यसपछि नेक्स्ट जाउँ ग्रुपिङ डाटा, यहाँ पनि अब त्यही ग्रुप बाई नै देखाएको छ, अरू इक्जाम्पलहरू पनि छ यहाँ है। अनि ग्रुप बाई कन्टिन्युएसन। अब भर्चुअल टेबल, भर्चुअल टेबल भनेको भ्यू होइन। भ्यू भन्ने कुरा हामीले लास्ट टाइम मैले क्लास लिने बेलामा, थियोरी क्लास लिने बेलामा अघिल्लो क्लासहरू पनि भनेको छु। जस्तै के भनेको छु त भन्दाखेरि तपाईँको टेबलमा सबै डेटा छ है, नेम एड्रेस यो सबै छ भने त्यो तपाईँले चाहिँ स्पेसिफिक कलमहरूको मात्रै भ्यालुहरू हेर्न मन लाग्यो भने भ्यू क्रिएट गर्न सक्नुहुन्छ। सपोज तपाईँसँग डेटाबेसमा भएको सबै डेटा चाहिँ स्टुडेन्टलाई नदेखाउने होइन, स्टुडेन्टलाई चाहिँ केही सेलेक्टेड डेटा मात्रै देखाउने हो होइन, अथवा टिचरलाई पनि केही सेलेक्टेड डेटा मात्रै देखाउने हो होइन, तपाईँको प्रब्लम डोमेन अनुसारले होइन। भनेको लास्ट टाइमको इक्जाम्पल के थियो भने तपाईँको इन्फोम्याक्स कलेज छ, इन्फोम्याक्स कलेजमा स्टुडेन्टको डेटा छ सबै है, छ भने स्टुडेन्टको name, address, roll number, fee pay गरेको छ कि छैन होइन, account information, book borrow information, सबै इन्फर्मेसन हुनसक्छ डेटाबेसमा। तर डेटाबेसमा म एज अ टिचर मैले चाहिँ तपाईँको चाहिँ फी तिरेको छ कि छैन भनेर थाहा पाउनु जरुरत छैन नि त मैले। भनेपछि तपाईँलाई चाहिँ त्यो डेटाबेसमा सबै डेटा छ भने नि स्टुडेन्ट टिचरलाई मलाई देखाउने भ्यूमा चाहिँ स्टुडेन्टको नेम एड्रेस मात्रै देखाउने, एकाउन्ट इन्फर्मेसनहरू नदेखाइदिए पनि भयो नि त होइन। भनेपछि नेम र एड्रेस भन्ने कलम मात्रै सेलेक्ट गरेर मलाई त्यो भ्यू दिन सक्नुहुन्छ होइन, तपाईँले डेटाबेस डिजाइन गर्ने बेलामा होइन। त्यो चाहिँ भ्यूबाट हामीले क्रिएट गर्न सक्छौँ होइन। अब तपाईँले अब हेर्नुभयो भने यहाँ चाहिँ भ्यू क्रिएट गर्नको निम्ति के छ त भन्दाखेरि एउटा तपाईँसँग टेबल हुनु पर्यो अलरेडी होइन, अनि त्यो टेबलमा क्रिएट भ्यू भनेर चाहिँ तपाईँले भ्यू क्रिएट गर्न सक्नुहुन्छ होइन। अनि भ्यू क्रिएट गरिसकेपछि त्यसलाई हेर्नको निम्ति तपाईँले टेबल जस्तो नै काम गर्न सक्नुहुन्छ नर्मली है। अनि अब view is a virtual table based on select query होइन, किनकि सेलेक्ट कुनै एउटा करेन्ट टेबलमा भएको डेटाहरूलाई सेलेक्ट गरेर निकाल्ने भएको हुनाले सेलेक्ट क्वेरीको आधारमा बनेको भर्चुअल टेबल हो त्यो भ्यू होइन। अनि के त can contain column, computed column, alias सबै कुराहरू हुनसक्छ होइन है, टेबलमा भएको धेरै कुराहरू हुनसक्छ, तर यो पर्मानेन्ट टेबल जस्तो चाहिँ होइन है। अब यहाँ एक्जाम्पल हेरौँ, मैले भ्यू क्रिएट गरेको छु। हाम्रो स्टुडेन्ट भन्ने टेबल छ होइन, स्टुडेन्ट भन्ने टेबलमा के छ त हामीले हेरिसकेका छौँ होइन। जस्तै स्टुडेन्टमा के छ, धेरै नै डाटा छ, SELECT asterisk from STUDENTS student होइन, सरी स्पेलिङ मिस्टेक भयो है, फ्रम यो यस्तो भयो होइन। स्टुडेन्टमा कति छ डेटा, स्टुडेन्टमा डेटा हेर्नु हो भने तपाईँको सरी यता गयो होइन, स्टुडेन्टमा होइन, स्टुडेन्टमा हेर्नुभयो भने के छ, हामीसँग नेम, रोल, सेम, जेन्डर छ होइन। अनि अब मैले भ्यू क्रिएट गर्ने बेला के गरेँ त भन्दाखेरि, भ्यू क्रिएट गर्ने बेला के गरेँ त मैले भन्दाखेरि यहाँ हेर्नुहोस्, create view STD view as select roll name from student भनेपछि के त सेलेक्ट रोल र नेम फ्रम स्टुडेन्ट, स्टुडेन्टबाट रोल र नेम युज गरियो र एसटिडी भ्यू बनाइयो हामीले होइन। भनेपछि क्रिएट भ्यूले भ्यू क्रिएट गर्ने भयो, त्यसको नाम एसटिडी भ्यू हो। अनि त्यसपछि एज के त कसो के को भ्यू बनाउनु त भन्दाखेरि स्टुडेन्ट टेबलको रोल र नेम राखेर भ्यू बनाउने होइन, त्यही भएर त्यो भ्यू भयो, भ्यूमा चाहिँ रोल र नेम मात्रै आउनु भयो होइन। Select asterisk from STD view गर्नुमा भने के भयो त भन्दाखेरि रोल र नेम मात्रै आयो होइन। अब तपाईँले रोल नेम अथवा तपाईँले सबै राख्न पनि सक्नुहुन्छ, सेलेक्ट क्वेरी बनाउनुहुन्छ, त्यो क्वेरीले आउने रिजल्टहरू भ्यूमा गएर बस्छ क्या होइन। अनि यो भ्यूमा चाहिँ तपाईँले नर्मली सेलेक्ट मात्रै गर्दा त्यो टेम्पोररी हुन्थ्यो, त्यसलाई पछि क्रिएट युज गर्न पाइन्थेन। भ्यू भएपछि चाहिँ त्यो स्टोर भएर बस्ने भयो क्या, तपाईँले त्यसलाई चाहिँ अनि काम गर्न सक्नुहुन्छ होइन। तर टेबल जस्तो पर्मानेन्टली स्टोर चाहिँ हुँदैन, तर त्यो काम गर्न पाउनुहुन्छ तपाईँले। अब नेक्स्ट जाउँ, भर्चुअल टेबल भयो, भ्यूको कुरा आयो होइन। यहाँ पनि क्रिएट भ्यू होइन भनेको छ, अनि यहाँ सेलेक्ट फ्रम होइन, क्रिएट भ्यू, यो भ्यूको नाम प्राइस GT50 as के त सेलेक्ट पी, यो कलमहरू एउटा दुईवटा तिनवटा कलमहरू लिएछ प्रडक्टबाट, वेयर, अनि वेयर कन्डिसनमा चाहिँ हामीले कन्डिसन राखेको थिएनौँ वेयरमा, यहाँ चाहिँ कन्डिसन पनि राखेको छ, प्राइस चाहिँ 50 भन्दा माथिको मात्रै लिने भनेको छ होइन, त्यो त्यस्तै। अनि select asterisk from view name होइन, त्यो गर्नु मिल्यो। अब त्यसपछि नेक्स्ट छ टेबल जोइन। मैले टेबल जोइन चाहिँ आज सुरु गरिनँ है, यो ठिकै छ। अब भ्यू हानेर हेरौँ है त, आज टेबल जोइन सुरु गरेँ भने बिचमै छोड्नुपर्छ, म भोलि क्लासमा सुरु गर्छु टेबल जोइन। अब यहाँ चाहिँ ल हामी एउटा भ्यू क्रिएट गरौँ होइन, CREATE create VIEW view STD EWS view, create table STD view होइन, एज होइन सिटी सेलेक्ट एस्ट्रिक फ्रम के त भन्दाखेरि STUDENTS student where ROLL is less than 3। ल यो गरौँ है, यहाँ भ्यू क्रिएट भयो होइन। अब जस्तै SELECT Asterisk from STD view होइन, सरी एसटिडी यो मैले पहिला बनाएको भ्यू हो है। यहाँ हामीले बनाएको भ्यूको नाम के छ? ओके, एसटिडी भ्युज रहेछ है हाम्रो। अनि त्यसको एसटिडी भ्युज होइन, त्यसको चाहिँ रोल नम्बर 3 भन्दा कम आउनु पऱ्यो नि। यहाँ यो चाहिँ एसटिडी भ्यू भएछ है, मेरो पुरानो आएको र एसटिडी भ्युज हालेको हुनाले कति 3 भन्दा सानो मात्रै आयो नि होइन, रोल नम्बर 3 भन्दा सानो मात्रै आयो होइन, सबै, तर सबै आयो है, सबै आयो नि होइन, रोल नम्बर 3 भन्दा सानो। यो मैले बनाएको यो एक्जाम्पल होइन, यो चाहिँ पहिलाको एक्जाम्पल आयो। यसमा के छ त भन्दाखेरि रोल र नेम मात्रै छ तर सबै छ होइन, यहाँ रोल र नेम मात्रै छ, सबै छ एसटिडी भ्यू चाहिँ होइन। अहिले हामीले बनाएको एसटिडी भ्युजमा चाहिँ के छ, सबै एट्रिब्युट्सहरू छ, कलमहरू सबै छ, तर भ्यालु 1 र 2 मात्रै छ, किनकि 3 भन्दा सानो मात्रै भनेको छ होइन। यसरी तपाईँले भ्यू क्रिएट गर्न पनि सक्नुहुन्छ, भ्यूमा सेलेक्ट गर्ने कामहरू गर्न सक्नुहुन्छ तपाईँले। नेक्स्ट यो जोइन चाहिँ सुरु गऱ्यो भने आज भ्याइँदैन, त्यही भएर मैले जोइन सुरु गरिनँ आज चाहिँ, भोलिको क्लासमा गराउँछु। तपाईँहरूले केही सोध्नु छ भने मलाई भन्न सक्नुहुन्छ है। तपाईँहरूका केही प्रश्नहरू छन् भने।